चाहन्छु। स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
हामी कार्यक्रम अहिले महिला आवाजमा छौँ र महिला आवाजमा हामी लैङ्गिक हिंसा सम्बन्धी र घरेलु हिंसा र विभिन्न विषयवस्तुमा टेकेर कुराकानी गर्ने नै छौँ। र अहिले चाहिँ म सुरु गरेँ हाम्रो जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षकज्यूबाट। यहाँको दिनचर्याहरू कसरी बिताइरहनु भएको छ आजभोलि र तपाईँको सेवा चाहिँ कहाँबाट सुरु गर्नुभयो, कति वर्ष भयो र हुम्ला चाहिँ यहाँलाई कस्तो लाग्यो, अलिकति बताइदिनुहोस् न।
मैले प्रहरी सेवा चाहिँ 2079 मङ्सिर 15 गतेको नियुक्ति हो हाम्रो। र म जिल्ला प्रहरी कार्यालय हुम्लामा चाहिँ 2081 साल असार 8 गतेबाट हाजिर भएर हुम्लाको शान्ति सुरक्षा अमन चयन दुरुस्त राख्न र यहाँ हुने लैङ्गिक हिंसा, घरेलु हिंसा सम्बन्धी घटनाहरू सम्झाइ बुझाइ गर्नेदेखि लिएर कानुनी कारवाही गर्नेसम्म सेवा गर्दै आइरहेको छु।
हजुर, यहाँले चाहिँ अब तराईमा काम गर्दै आउँदाखेरि चाहिँ हुम्लामा सिधै पछि प्रवेश गर्दाखेरि हुम्लामा आउँदाखेरि चाहिँ यहाँको फरक अनुभव कस्तो देख्नुभयो?
सौभाग्यले मेरो पहिलो दरबन्दी अथवा पोस्टिङ नै हुम्ला हो।
हजुर।
मैले चाहिँ मसँग अन्य जिल्लामा कार्य गरेको अनुभव छैन। मेरो पहिलो अनुभव सौभाग्यले नै म हुम्ला जिल्लामा सेवा गर्ने मौका पाएको छु।
हजुर, हुम्लाबाट सुरु भयो। यतापट्टि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ रानीवन महिला समूहका। तपाईँको दिनचर्याहरू कसरी बिताइरहनु भएको छ सुनाइदिनुहोस् न।
हाम्रो दिन कसरी बिताउनु, आजभोलि अब त्यही बाढी पहिरो भएको, तलमाथि भएको ढुङ्गो डालो खेतबारी सजाउने त्यही छ। अब चैत आयो चेत आयो भन्छन्, अब त्यही अब खेतीबारी गर्ने, बारतोड गर्ने, गोरु बाछाको चौकीदार लाग्ने, आजभोलि त्यही गरिरहेका छिन्। हुम्ला टुप्पामा चिसो छोडेको छैन, त्यो चिसोले बिहान बेलुका काम हुँदैन, दिउँसोको समयमा त्यही गर्छिन्।
हजुर, अब म यतापट्टि हाम्रो प्रहरी निरीक्षकज्यूसँग जोडिन चाहेँ, जुन आज हाम्रो शीर्षक रहेको छ लैङ्गिक हिंसा रोकथाम सम्बन्धी, होइन? लैङ्गिक हिंसा रोकथाम तथा न्यूनीकरण गर्न हुम्ला जिल्ला प्रहरी कार्यालयले के कस्तो पहल वा गतिविधिहरू सञ्चालन गर्दै आउनुभएको छ, यसको बारेमा बताइदिनुहोस् न।
सर्वप्रथम त लैङ्गिक हिंसा भन्नाले लिङ्गको आधारमा गरिने हिंसा, चाहे त्यो महिला होस्, पुरुष अथवा तेस्रो लिङ्गी, उहाँहरूलाई चाहिँ लिङ्गको आधारमा गरिने हिंसालाई लैङ्गिक हिंसा भनिन्छ। यसमा चाहिँ लिङ्गको आधारमा गरिने अपमानजनक पीडाजन्य व्यवहार, धम्कीपूर्ण व्यवहार, दबाव, करकाप, उहाँको स्वतन्त्रतामाथि हस्तक्षेप आदि जस्ता कुराहरू पर्दछन्। लैङ्गिक आधारमा शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक, आर्थिक तथा यौनिक असर पर्ने गरी गरिने कार्य नै लैङ्गिक हिंसा हो। हाम्रो जिल्ला प्रहरी कार्यालय हुम्लाले चाहिँ मुख्यतया दुईवटा वेबाट यसलाई कार्य गरिरहेको छ। एउटा हाम्रो प्रोएक्टिभ पुलिसिङ अन्तर्गत लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छ, जस्तै माइकिङ गर्ने, टोल टोलमा मानिसहरूलाई भेला जम्मा गरेर सम्झाइ बुझाइ गर्ने, लैङ्गिक हिंसा विरुद्धमा सचेतनामूलक कार्यक्रमहरू गरेर बालबालिकाहरूलाई यसबारे सचेत गराउने, लैङ्गिक हिंसा विरुद्ध सडक नाटक प्रदर्शन गर्ने, विभिन्न सरकारी निकाय तथा गैर सरकारी निकायहरूसँग समन्वय र सहकार्य गरी र्यालीहरू निकाल्ने र हामीले भर्खरै यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अन्तर्राष्ट्रिय अभियान जुन नोभेम्बर 20 देखि डिसेम्बर 10 सम्म भएको थियो, यसलाई भव्यताका साथ मनायौँ। यो चाहिँ हाम्रो लैङ्गिक हिंसाका घटनाहरू घट्न नदिनका लागि हामीले गरेका कार्यहरू भए र लैङ्गिक हिंसाका घटना घटिहालेपछि चाहिँ हामीले पीडित भएर आउनुभएका महिलाहरूलाई चाहिँ महिला तथा बालबालिका सेलमा खटिनुभएका प्रहरी कर्मचारीहरूले उहाँको सम्पूर्ण कुराहरू सुन्नुहुन्छ र उहाँलाई न्याय निरूपणको लागि कसुरको गम्भीरता हेरेर सम्झाइ बुझाइ गरेर हुन्छ कि छलफल गरेर हुन्छ कि अलिकति जटिल किसिमको छ, मुद्दै प्रक्रियामा जानुपर्ने छ भने मुद्दा प्रक्रियामा लगेर पनि न्याय निरूपण गर्ने कार्यहरू हामीले लैङ्गिक हिंसाका घटनामा गरिरहेका छौँ।
हजुर, धन्यवाद छ। अब एकैछिनमा हजुरसँग जोडिन्छु। अहिले चाहिँ म यता हाम्रो अध्यक्षज्यूलाई सोध्न चाहेँ, लैङ्गिक हिंसा र महिला हिंसा, घरेलु हिंसा तपाईँको विचारमा, अनुभवमा चाहिँ हुम्ला जिल्ला र तपाईँको टोल छिमेकमा कस्तो देखिनु भएको छ? छ कि छैन अहिले? कस्तो छ?
छ, लैङ्गिक हिंसा भनेकी अब छ, यति भुल्न बोल्न सक्ने महिला त अगाडि बढेछिन्, भुल्न बोल्न नसक्ने महिला दबिएकी छिन्। हिंसा छ, हिंसा छ।
त्यो बाहिर जिल्ला कार्यालय अब भुन्नको लागि लाज मानेर दबिए छिन्। त्यो भुन्नको लागि महिला, पीडित महिला कहाँ गएर कुरा लाउनु पर्छ। अब यति डाइरेक्टै पुरुष दाजुभाइसँग बोल्न भुन्न लाज मान्छन्, त्यो महिलाले कोसँग भुन्ने, क्यासँग भुन्ने? हिंसा छ, पीडित छ भनेदेखि दबिए छिन्। कति महिला कुना कोप्चा हाम्रै गाउँघरमा कति भुन्न नसकेर बसेका छिन्। त्यो महिलाको पिर मर्का गएर कैसँग भन्ने? भुनिकन अब हामी बाहिर भुनेपछि हाम्रो लाज हुन्छ भनेर दबिए छिन्। हामीले अब त्यो पिर मर्का लिएर कैसँग भन्ने? पुरुष दाजुभाइसँगै भन्ने कि अब यति महिला सेल छ गरे त्यहाँ कहाँ छ थाहै छैन, केही छैन, त्यहाँ गएर कैसँग भन्ने? सरकन यति जानकारी पाउँ, सबै दिदीबहिनी सुनुन्नी, जानन्नी, बुझुन्नी। सरले यति पर्फेक्ट पारेपछि कोही दबिए महिला बाहिर बोल्न भुन्न सक्छिन् कि, त्यहाँसम्म जान सक्छिन् कि भन्ने आशा लिएका छौँ।
यतापट्टि हाम्रो प्रहरी निरीक्षकज्यूले सोध्न चाहे, तपाईँको कार्यालयमा चाहिँ लैङ्गिक हिंसाका घटनाहरू चाहिँ कसरी दर्ता गर्नुहुन्छ? अब गाउँघरका महिलाहरूलाई त थाहा हुँदैन, जुन हाम्रो सहर बजारमा बसेको अलिकति पढे लेखेको महिलाहरूले चाहिँ अलिअलि थाहा होला, तर विशेष गरी दूरदराजमा रहेका गाउँको महिलाहरूले चाहिँ महिला अथवा महिला हिंसा अथवा लैङ्गिक हिंसा भयो भने कहाँ जाने, कसरी उजुरी गर्ने र कति समयसम्म उजुरी गर्दा हुन्छ भनेर उहाँलाई थाहा हुँदैन। त्यसको बारेमा चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न।
लैङ्गिक हिंसाका घटनाहरू भएको हुँदा बित्तिकै जिल्ला प्रहरी कार्यालयमा महिला तथा बालबालिका सेल भन्ने छ। त्यहाँ गएर चाहिँ हजुरहरूले आफ्नो आफ्नो कुराहरू राख्न सक्नुहुन्छ, निवेदनहरू दिन सक्नुहुन्छ। यदि निवेदन दिन सक्नुहुन्न, लेख्न जान्नुहुन्न भने पनि हाम्रो त्यहाँ महिला प्रहरी कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले निवेदन लेखेर पढेर हजुरहरूलाई सुनाएर ठिक छ भनेपछि हजुरहरूको दस्तखत गराएर हामी दर्ता गर्छौँ त्यसलाई। र भन्नुभयो यो पुरुषहरूसँग अथवा अरू मान्छेहरूसँग राख्न अप्ठ्यारो हुन्छ भनेर, यसैकै लागि भनेर चाहिँ हामीले महिला तथा बालबालिका सेल भन्ने छ जिल्ला प्रहरी कार्यालय हुम्लामा, र त्यहाँ चाहिँ त्यही हजुरहरूको कुरा राख्न सजिलो होस् भनेर नै हाम्रो सम्पूर्ण कर्मचारीहरू महिला नै हुनुहुन्छ, महिला सम्बन्धी काम गरिरहेको हुनुहुन्छ, महिलाहरू नै हुनुहुन्छ र हजुरहरूको गोप्यताको सुनिश्चितताका साथ हामी चाहिँ हजुरहरूको कुराहरू सुन्छौँ, के छ कस्तो छ, त्यसपछि के गर्नुपर्ने हो, कसुर कुन कसुर हो, कस्तो गम्भीरता छ कसुरको हेरेर सामान्य छ भनेपछि सम्झाइ बुझाइ गरेर हुन्छ कि अलिकति गम्भीर छ भने तारिखमा राखेर हुन्छ कि अथवा धेरै नै गम्भीर छ भने मुद्दै दर्ता गर्नुपर्ने छ भने हामी मुद्दा दर्ता गरेर पनि हजुरहरूलाई न्याय दिने कार्य गर्दछौँ।
हजुर, यसमा चाहिँ मैले थोरै थपेँ। जुन महिला हिंसा अथवा लैङ्गिक हिंसा परेको जो पीडित मान्छे छ, व्यक्ति, तिनीहरूले चाहिँ सेवा लिन जाँदाखेरि चाहिँ थाहा हुँदैन कसरी मुद्दाले टेकेर भित्र जाने भन्ने कुरा, बाटो थाहा हुँदैन। त्यहाँ जाँदाखेरि चाहिँ उहाँको अब एकजना पीडित महिला हुनुहुन्छ कि घटना आफ्नो दुःखहरू पोख्नलाई चाहिँ प्रहरी कार्यालयमा जाँदाखेरि चाहिँ लगभग 2-3 दिन त्यहीँ बिताइदिने, अनि त्यसपछि अदालतमा पुग्दासम्म एक हप्ता पुगाइदिने, अदालतमा दर्ता हुँदासम्म कसरी जाने भनेर त्यहाँ अथवा उहाँको सेवा दिने व्यक्तिहरूले त्यहीँ अल्मलाइदिने, अनि त्यसपछि एक महिनासम्म त उहाँले अब उपचारभन्दा पनि उहाँको दुःख अथवा बस्ने ठाउँ, पोख्ने ठाउँ, अब पैसा पनि हुँदैन, समस्या हुन्छ। त्यसलाई अलिकति सहज बनाउनका लागि र कसरी सजिलो तरिकाले त्यहाँसम्म पुगाउने अलिकति बताइदिनुहोस् न।
यसबारे चाहिँ उहाँहरू आउनुभयो भनेपछि हामीले सम्पूर्ण कुराहरू उहाँलाई मुद्दा प्रक्रियामा जाने गम्भीरता प्रकारको छ भनेपछि मुद्दामा जाँदा यस्तो यस्तो हुन्छ कानुनी प्रक्रिया, छलफल गरेर तपाईँहरूको मिल्ने जस्तो छ भने छलफलमै टुङ्गाउने र त्यसरी हामीले चाहिँ एक एक महिनासम्म त्यस्तो लामो समयसम्म चाहिँ उहाँहरूलाई झुलाउने त्यस्तो चाहिँ हामी गर्दैनौँ। हामीले उहाँहरू आउँदा बित्तिकै हामीले चाहिँ हुम्लामा भौगोलिक विकटताको कारणले जस्तै अलि टाढाको हुनुहुन्छ भने पीडकलाई उपस्थित गराउन अलिकति गाह्रो होला, त्यसले गर्दा 2-3 दिन समय लाग्न सक्छ, नत्र त्यसरी एक महिनासम्म झुलाइदिने त्यस्तो चाहिँ हुँदैन।
हजुर, अर्को कुरा चाहिँ जुन हाम्रो समाज जति शिक्षित परिवर्तन भए पनि चाहिँ अझै लैङ्गिक हिंसा विरुद्ध हेर्ने चाहिँ नजर अलिकति फरक नै छ। त्यसमा चाहिँ लैङ्गिक हिंसा विरुद्ध उजुरी दर्ता गर्ने चाहिँ प्रक्रियाहरू कस्तो रहेको छ तपाईँको कार्यालयबाट? अनि अर्को कुरा चाहिँ लैङ्गिक हिंसाका घटनाहरूलाई चाहिँ तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ?
लैङ्गिक हिंसाको घटना घटेको हामीलाई प्रहरीलाई जानकारी हुँदा बित्तिकै हामीले चाहिँ उहाँलाई बोलाउँछौँ। कुनै कोही कोही चाहिँ टेलिफोन मार्फत हामीलाई 100मा फोन गर्ने पनि हुनुहुन्छ र अर्को हाम्रो महिला बालबालिका लागि भनेर हामीले छुट्टै टेलिफोन पनि सञ्चालन गरेका छौँ। 104मा हजुरहरूले फोन गर्न सक्नुहुन्छ निःशुल्क। र यसमा फोन गरेर पनि हामीलाई जानकारी गराउनु भयो भने हाम्रो नजिकैको प्रहरी युनिट मार्फत हामी त्यसलाई बुझ्छौँ र स्वयं कार्यालयमा उपस्थित भएर निवेदन दिन आउनेहरूको हकमा चाहिँ उहाँहरूले निवेदन दिनुहुन्छ र निवेदन दिइसकेपछि निवेदनमा कसले हिंसा गरेको अथवा कोबाट उहाँ चाहिँ पीडामा पर्नुभएको, उहाँ पीडकलाई चाहिँ हामी सम्पर्क गर्छौँ, उहाँलाई उपस्थित गराउँछौँ र दुवैजनाको कुरा सुन्छौँ र कसुरको गम्भीरता हेरेर त्यसलाई चाहिँ हामी समाधानको बाटोतर्फ लग्छौँ।
हजुर, अर्को कुरा त्यसैमा थपे, लैङ्गिक हिंसा विरुद्ध चाहिँ उजुरी दर्ता गर्ने प्रक्रियाहरू छ नि, त्यो बिस्तारै उहाँहरूले परिभाषामा चाहिँ उल्लेखित गरिदिनुहोस् न, किनभने हाम्रो दिदीबहिनीहरू गाउँघरतिर हुनुहुन्छ, उहाँहरू चाहिँ धेरै कुराहरू छिटो टिप्न पनि सक्नुहुन्न। सुनेर बिस्तारै तपाईँले चाहिँ बिस्तारै भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति पछि कै प्रक्रियाहरू समाजमा यस्ता घटनाहरू घटेका तिनीहरू उजुरी गर्न प्रक्रियाहरू चाहिँ सजिलो होला, बताइदिनुहोस् न।
हुम्ला जिल्लाभरि जहाँ पनि हजुरहरूलाई लैङ्गिक हिंसाका घटनाहरू, घरेलु हिंसादेखि लिएर बालविवाह, यो धेरै पर्छन्। यो लैङ्गिक हिंसाभित्र घरेलु हिंसा, बालविवाह, बहुविवाह, यस्ता घटनाहरू हजुरहरूलाई जानकारी हुँदा बित्तिकै नजिकैको प्रहरी कार्यालयमा गएर, हाम्रो प्रहरी चौकी छ, इलाका प्रहरी कार्यालय छ, अस्थायी प्रहरी पोस्टहरू छ, त्यहाँ गएर जहाँ गएर पनि हजुरहरूले निवेदन दिन सक्नुहुन्छ। त्यो निवेदन हामी पीडकलाई बोलाएर, पीडित र पीडक पक्ष दुवैलाई बोलाएर हामी छलफल गराउँछौँ। उहाँहरूलाई चाहिँ सामान्य निवेदन लेख्न आउँदैन भने पनि हाम्रै युनिटमा आउनुभयो भने पनि हामीले निवेदन लेखिदिन्छौँ र उहाँ हजुरहरूलाई पढेर सुनाएर हामीले चाहिँ त्यसलाई अगाडि बढाउँछौँ। त्यही भएर केही गर्नु पर्दैन, घटना घट्दा बित्तिकै सिधै नजिकैको प्रहरी कार्यालयमा आएर मलाई यस्तो यस्तो भयो भनेर भन्दा पनि हामी हजुरहरूलाई न्याय निरूपण गर्छौँ।
हजुर, यतापट्टि चाहिँ लैङ्गिक हिंसा विरुद्ध उजुरी दर्ता गर्न अब आवश्यक प्रमाणहरू चाहिन्छ नि, त्यो प्रमाणहरू चाहिँ के के चाहिन्छ?
लैङ्गिक हिंसा विरुद्धको घटनाहरू दर्ता गर्नका लागि आवश्यक प्रमाणहरू कुनै लैङ्गिक हिंसा भएको अथवा कसैलाई घरेलु चोटपटक, घरेलु हिंसाले कसैले कुटपिट गरेको, अपमानजनक व्यवहार गरेको त्यस्तो केही छ भनेपछि, प्रमाण छ भने त्यो ल्याएर आउँदा झन् सजिलो भयो। नत्र अब अलिकति ठुलो गम्भीर प्रकारको छ, जबरजस्ती करणी भयो, बालविवाह भयो भने फोटोहरू, विवाहको फोटोहरू भयो, बहुविवाह भयो भनेपछि पनि फोटोहरू, त्यस्तोहरू ल्याएर आउँदा चाहिँ सहज हुन्छ। नागरिकताको प्रमाणपत्र ल्याउँदाखेरि चाहिँ सहज हुन्छ।
अब यसै बिचमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई सोध्न चाहे, तपाईँले आफ्नो समाजमा र टोलमा महिला हिंसा अथवा घरेलु हिंसा, लैङ्गिक हिंसा सम्बन्धी पनि प्रत्यक्ष देख्नुभएको छ। हाम्रो सर हुनुहुन्छ प्रहरी निरीक्षकज्यू, उहाँले चाहिँ के सोध्न चाहनुहुन्छ त?
छ हाम्रो कति छ छुन त जान्छन्, कोही पर भुन्न नसकेर फिर्ता हुन्छन्, कोही यहाँदेखि मुनमै गाउँमै अलिअलि सानो सानो हो गाउँमै मिलाउँ भनेर बस्छन्। अब पर भुनेपछि कोही न्याय नपाएर पनि उ गर्छन्। अब बालबिहा हुन्छ, बालबिहा भएपछि अनि उजुरी गएपछि अब कोही आफन्त कोही भुन्ने सुन्ने छ भनेपछि त्यो मुद्दा त्यही डिसमिस हुन्छ। त्यो डिसमिस नगरेर अनि तिनीहरूकन कडा कारबाही गरेपछि फेरि बालबिहा गर्न कुन चेतना लिन्छन् र गर्दैनन्। हो त्यो डिसमिस हुन्छ कि अनिदेखि अब त्यो पुनः अब कडा कानुन छ, कडा कानुन छ, काम छैन, भएको छैन। बहुबिहा हुन्छ, घर श्रीमती सानै बिहा गरे हुन्छन्, पछि मुन नपढेर अर्की श्रीमती ल्याउँछन्, फेरि त्यो पिर हुन्छ, मर्का हुन्छ, बहुबिहा हाल्छन्।
त्यो बहुबिहाको कडा कानुन गर्नु भइहाले अनि पर त्यही कारण चेतना धेरै दिनु भइहाले फेरि अर्को गर्दैनन्, त्यस कारण त्यस्तो भएका भनेर फेरि अर्को गर्न पनि चेतना लिँदा त्यो पुनः छैन। अब अलिअलि हुन्छ कारबाही, अब छोडिहाल्छिन्, अनिदेखि त्यो पुनः अनिदेखि छैन। अब त्यो कानुन कडा छ, काम पुनः कडा भएपछि सबै चेतना लिने छिन्। अब त्यो गर्नको लागि, कडा गर्नको लागि अब सरले अघि कदम बढाउनु हुनेछ। अब बालबिहा, बहुबिहा, हत्या हिंसा गरेको पुनः हाम धेरै छिन्। अनिदेखि पर छोराछोरी पाल्छौँ, छोराछोरीकन जे पुनः गराउँछौँ भनेर हत्या हिंसा गरेको महिला छोराछोरी पढाउँछौँ लेखाउँछौँ भनेर त्यो त जिउ मार त हो, त्यहीको जिउ मार्यो अनि त्यहीको पुनः मर्ने त मर्यो, त्यही बहिनीलाई पनि कि त मान्ने कारबाही गर्नुपर्छ, कि त कडा जिन्दगी त्यहीकन जेलमै सजाउने कानुन गर्नुपर्छ। त्यही छोडिहाल्छिन्, फलानाले मार्यो, त्यो त 2-3 महिना बस्यो, धन तिर्यो, निस्क्यो, हामी पनि अब मान्न नै के छ भन्छन्, अनि त्यस्तो गरी निस्किन्छन्। कानुन नियम कानुन अब कडा होला, हामी लेखापढी छैन केही छैन, नियम कानुन कडा होला, कडामाथि कडा बाटो देखाइदिएपछि झिनै राम्रो हुने थियो भन्ने हाम्रो सोचाइ छ। अनि त्यहीमाथि अब केही जाने नजानेको हामी अब यति मुद्दा लेख्नै पर्यो भनेपछि क्या क्या प्रक्रिया लिएर आउनुपर्छ। अनिदेखि हामी अब पीडित छौँ भनेपछि पीडित मुखले भने त सही कोही मान्दैनन्, क्या क्या आधार ल्याएर आउनुपर्छ त्यो सबै न प्रष्ट पारिदिनु होला सर। अब हामी अब नपढे महिला सबै न कुना कोप्चा दिदीबहिनी पढाइ छैनन्, कोही कोही पढाइ छिन्, बुझ्छिन्, नियम कानुन यस्तो हो, सबै प्रक्रिया लिएर जाऊ भन्छन्। हामी त केही थाहा छैन, नपढे दिदी महिला सबै सुन्ने उन्ने बुझ्ने उन्ने भनेपछि ए कुरो मात्र बुझ्ने छौँ, अक्षर त हामी न भैँसी बराबर छ हो, त्यो सबै न पर्फेक्ट पारिदिनु होला सर।
हजुर, यतापट्टि हाम्रो प्रहरी निरीक्षकज्यूलाई सोध्न चाहे, उहाँले भन्नुभएको कुरा चाहिँ बालविवाह, महिला हिंसा र घरेलु हिंसा, यौन दुर्व्यवहार यिनीहरूको अवस्था चाहिँ कस्तो रहेको छ अहिले? ती कसुरहरूको चाहिँ उजुरी कतिको आउने गरेको छ?
आउँछ कतिपय चाहिँ अझै पनि हाम्रो हुम्ला जिल्लामा चेतनाको विकास भइ नसकेको अवस्थामा चाहिँ उहाँहरू चाहिँ बाहिरै मिल्ने, यहाँ चाहिँ धेरै देखेको चाहिँ हामीले बाहिरै मिल्ने, अनि पछि केही कतै गरेर हाम्रोमा आउनुभयो, निवेदन लिएर आउनुभयो भनेपछि पनि हामीले निवेदनकै आधारमा मुद्दा त दर्ता गर्दैनौँ। मुद्दा दर्ता गर्नको लागि अर्को जाहेरी दरखास्त दिनुपर्ने हुन्छ। अब कुनै कुनै बहुविवाहको लिएर आउनुभयो भनेपछि पनि उहाँहरू चाहिँ म जाहेरी दिँदैन भन्ने, जाहेरी नदिने र बाहिरै बाहिरै उहाँहरू चाहिँ मिल्ने त्यो परिपाटी छ। अनि कतिपय घटनाहरू उहीँ गाउँमै गुपचुपमै मिलाइहाल्ने, प्रहरीलाई थाहा नै नहुने त्यो पनि छ। हामीले चाहिँ गाउँघरमा टोल टोलमा गएर सचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छौँ। यस्तो हिंसाहरू सहेर नबस्नुहोस्, हामी तपाईँहरूलाई न्याय निरूपण गर्छौँ भन्दा पनि उहाँहरू चाहिँ अब केही भइहाल्यो भनेपछि पनि गाउँमै मिलाउने, अब गाउँमै त्यसलाई समाधान गर्ने, किन प्रहरीमा किन मुद्दामा जाने हो र भन्ने जस्तो सोच अझै पनि छ उहाँहरूमा। अनि त्यही भएर गर्दा पनि हामीलाई पनि प्रहरीलाई पनि उहाँहरूबाट चाहिँ सहयोग त्यति नमिलेको पनि छ हुम्ला जिल्लामा।
हजुर, एकिङ भन्नुपर्दाखेरि चाहिँ यो वर्ष बालविवाहको घटनाहरू कति अथवा जातीय छुवाछुत सम्बन्धी कसुरहरू आउने गरेको छ कि छैन?
जातीय कसुर भनेर अलिअलि अपमानजनक व्यवहार गरेर एक दुईवटा हजुर आएको थियो।
भेदभाव सम्बन्धी?
त्यो हामीले चाहिँ अब आइन्दा चाहिँ यस्तो नगर्ने भनेर र यस्तो गरेपछि हामी मुद्दा प्रक्रियामा लैजान्छौँ भनेर चाहिँ सम्झाइ बुझाइ गरेर कसुरको गम्भीरता हेर्छौँ हामी कतिको, त्यत्तिकै उहाँहरूलाई मुद्दा चलाएर कानुनी प्रक्रियामा लगेर पनि नहुने जस्तो, केही फाइदा नहुने जस्तो छ भनेपछि हामी चाहिँ त्यसलाई चाहिँ सम्झाइ बुझाइ गरेर एकपटकलाई यस्तो यस्तो गर्नु, यस्तो गर्नुभयो भने यस्तो हुन्छ भनेर सम्पूर्ण कुराहरू विस्तृतमा बताएर चाहिँ उहाँहरूलाई हामी छलफल गराएर अबदेखि हामी यस्तो गर्दैनौँ भनेर माफी मगाएर पनि हामीले पठाउने गरेका छौँ सामान्य केसहरूमा।
हजुर, अर्को कुरा चाहिँ अब हाम्रो बहुविवाह पनि हुन्छ, बालविवाह रिपोर्टमा हेर्दाखेरि अब सायद प्रहरी कार्यालयमा चाहिँ कम आउँछ होला, बाहिर हेर्दाखेरि लगभग सानो सानो बालबालिकाहरू दुईवटा बच्चा अथवा एउटा बच्चा बोकेर ए बजारमा पनि कति धेरै देखिन्छ।
अब गाउँघरको त कुरै नगर्नु। त्यसमा चाहिँ बालविवाह सम्बन्धी मुद्दाहरू कतिको आउने गरेको छ?
बालविवाहको मुद्दै त आएको छैन। हामीलाई चाहिँ मेरो छोरी हरायो, छोरा हरायो भनेर चाहिँ दुईवटा यो आर्थिक वर्षमा चाहिँ दुईवटा हामीलाई निवेदन आएको थियो। हामीले चाहिँ उहाँहरूलाई फेला पारेर चाहिँ बुवा आमाको जिम्मा लगाइदियौँ। उहाँहरू चाहिँ केटाकेटी भएर चाहिँ भागेको रहेछ, पछि चाहिँ थाहा भयो हामीलाई। त्यसपछि उहाँहरूलाई चाहिँ बुवा आमाको जिम्मा लगाएर हामीले पठाइदियौँ। र फेरि हुम्ला जिल्लामा बाल सुधार गृह पनि छैन र कारागार पनि छैन। त्यो भएर हाम्रै हिरासतमै हामीले कारागारको कैदीबन्दीहरूलाई राख्नु परेको अवस्था पनि छ। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ बुवा आमाको जिम्मा लगाएर उहाँहरूलाई छोराछोरीलाई चाहिँ सम्झाएर एकचोटिलाई चाहिँ भनेर सम्झाइ बुझाइ गरेर पठाएर अहिले उहाँहरू चाहिँ बुवा आमाकै सँगै संरक्षणमा हुनुहुन्छ।
हजुर, अर्को कुरा चाहिँ अब बहुविवाहको कुरा छ। अब कानुनले चाहिँ दुईटा विवाह गर्नु हुँदैन भन्दा भन्दै पनि हाम्रो समाजमा अझै बहुविवाह चाहिँ धेरै छ। यो बहुविवाह हुनको कारण चाहिँ के हो होइन, अलिकति त्यसमा चाहिँ यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, त्यो सँगसँगै बहुविवाहको मुद्दा दर्ताहरू चाहिँ यो वर्ष चाहिँ कतिको आएको छ, कसरी तपाईँहरूले मिलाउनुहुन्छ? यसमा चाहिँ बाहिर हाम्रो दिदीबहिनीहरूको आरोप चाहिँ के छ भने राजनीतिक हस्तक्षेपले गर्दा चाहिँ मुद्दा दर्ता गर्दाखेरि पनि हामीले न्याय पाएका हुँदैनौँ, हामीले चाहिँ एक महिना अथवा एक वर्ष लगाएर त्यति दुःख गरेर जान्छौँ, तर हाम्रो चाहिँ न्याय पाएको हुँदैन, त्यत्तिकै दर्ता गरेर हामीले झन् दुःख पाउँछौँ भन्ने कुरा छ। यसमा चाहिँ के छ स्पष्ट पारिदिनुहोस् न।
यहाँ हुम्ला जिल्लामा चाहिँ के छ भनेपछि उहाँहरू चाहिँ अहिले चाहिँ यो आर्थिक वर्षमा बहुविवाहको मुद्दा चाहिँ छैन। अलि पहिला रहेछ एउटा मुद्दा चाहिँ हामीले चलाएर उहाँहरू फरार हुनुहुन्छ अहिले दुईवटा। र अनि यहाँ चाहिँ हुम्ला जिल्लामा के रहेछ भनेपछि तपाईँको अलिकति हामीलाई त जाहेरी दिनुपर्छ, जाहेरी दिएर घटना विवरण कागज कानुनी प्रक्रिया मुद्दाहरू धेरै हुन्छ। यहाँ आएर चाहिँ अलिकति उहाँहरू जाहेरी नदिएपछि घटना विवरण कागजमा हामीलाई समर्थन नगरेपछि उहाँहरू चाहिँ राजनीतिक हस्तक्षेपले हामीले भन्दा पनि उहाँहरू नै अलिकति प्रभावित हुनुहुन्छ। उहाँहरूले नै पछि म दिँदैन भन्ने उ गर्नुहुन्छ। त्यसरी नै यो अलिकति बहुविवाहको केसमा चाहिँ त्यस्तो भइरहेको छ।
हजुर, यतातिर चाहिँ हाम्रो अब मानव बेचबिखन भन्ने छ, त्यति साह्रो त नहोला, अलिअलि बालबालिकाहरू कतै बाहिरतिर यसो न ओसार पसार गरेको घटना कस्तो छ भन्न मिल्छ कि नै?
निवेदन आएको यो महिला बालबालिकामा हुम्लाको निवेदन आएको थियो हामीलाई पनि एउटा चाहिँ, ठ्याक्कै मलाई ठाउँ थाहा भएन, हाम्रो यो तलतिर मातहत युनिटबाट चाहिँ यो हाम्रो छोराछोरीहरू हरायो, यो यसले भगाएर लगिदियो कता, हजुर सर्केघाटको घटना हजुर, अनि भन्ने कुराहरू आएको थियो।
सर्केघाटबाट हो?
हामीले चाहिँ त्यसलाई खोजिरहेको छौँ। हामीले त्यसको लागि त्यो उहाँहरूले प्रयोग गर्ने नम्बरदेखि लिएर सिडिआर एनालाइसिस गरेर कता छ लोकेसन, त्यो हामी अनुसन्धान प्रक्रियामै छौँ। हाम्रो लास्ट लोकेसन चाहिँ यतै नेपालभित्रै देखाएको छ र उहाँहरू अहिलेसम्म पत्ता पनि लाग्नु भएको छैन। हामीले नेपालभरि नै परिपत्र गरेका छौँ।
हजुर, अब चाहिँ लगभग हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। यहाँ तराईतिर चाहिँ हाम्रो बोक्सीको आरोपमा चाहिँ दिदीबहिनीहरूले अति दुःख दिने पनि छन् होइन? यो हुम्ला जिल्लामा त्यस्तो घटनाहरू त छैन होला, छ?
छैन, बोक्सीको भनेर आएको चाहिँ हाम्रो मैले यहाँ आएदेखि मैले थाहा पाएको मेरो जानकारीमा छैन।
अब अर्को कुरा चाहिँ अलिकति हामी चाहिँ आज जो अहिले समाजमा यो हाम्रो महिला दिदीबहिनीहरूले कुरा उठाइरहनु भएको छ, हाम्रो बालबालिकाहरू चाहिँ बालिका त नभनौँ, अब छोराहरू चाहिँ अलिकति बिग्रिन लाग्यो जुन लागु औषधले गर्दा भन्ने छ उहाँहरूको। उहाँहरूले पनि अब केही समयमा माथि मिटिङ राखेर हामी यो सम्बन्धी अलिकति छलफल गर्छौँ भन्नुभएको छ। लागु औषधको अवस्था कस्तो रहेको छ?
हुम्लामा चाहिँ लागु औषधको अवस्था सामान्य छ, लागु औषधका मुद्दाहरू छैनन्। हामीले पोहोर चाहिँ एउटा मुद्दा दर्ता गराएका थियौँ, त्यो लागु औषध खुवाएर चाहिँ चोरी गरेको एउटा मुद्दा चाहिँ छ हाम्रो। दुईजना चाहिँ फरार छन्, एउटा चाहिँ हाम्रै भित्र पूर्वपक्षमा हुनुहुन्छ एकजना। त्यति नै हो अहिलेसम्म, नत्र लागु औषध हुम्ला जिल्लामा चाहिँ लागु औषधको मुद्दाहरू छैन।
हजुर, अब लागु औषध चाहिँ मुद्दा चाहिँ दर्ता भएको छैन। बजारमा चाहिँ पसलहरूमा चाहिँ के औषधिहरू बिक्री गर्छ, र केही नसाहरू अब हाम्रो रानीवन क्षेत्रतिर, विद्युतको क्षेत्रतिर, माथि स्कुलको क्षेत्रतिर र बेलुकातिर बच्चाहरू खाएर अनि त्यहाँ झगडा गर्ने त्यस्तो कुरा पनि सुन्नमा आएको छ। तपाईँहरूको अनुगमन निगरानी चाहिँ कस्तो रहेको छ त्यो क्षेत्रतिर?
हाम्रो जिल्ला प्रहरी कार्यालय हुम्लाबाट गस्ती टोली नियमित निस्किन्छ। यता 3वटा गस्ती टोली यही सिमकोटको लागि भनेर निस्किरहेको हुन्छ र उहाँहरूले चाहिँ निरन्तर अनुगमन निगरानी गरिरहनु भएको छ र त्यस्तो घटनाहरूमा हामीले लागु औषधको चाहिँ अहिलेसम्म फेला पारेको छैन। मापसे गरेर आएको चाहिँ हामीले चाहिँ ल्याएको छौँ, झगडा झैझगडा गरेर ल्याएको, तर यो लागु औषधको सम्बन्धमा चाहिँ छैन। तर यो यहाँ प्राकृतिक रूपमा उम्रने गाँजाहरू चाहिँ अलिकति रहेछ सिमकोटमा पनि। हामीले यो आर्थिक वर्षमा गाँजा फडानी कार्यक्रमै राखेर 5-6वटा कार्यक्रमहरू गरिसकेका छौँ र आगामी दिनमा पनि हामी गर्ने तयारीमा छौँ।
हजुर, योभन्दा अगाडि चाहिँ हामीले चाहिँ अब हाम्रो लैङ्गिक हिंसा, महिला हिंसा, महिलाको मुद्दालाई टेकेर कुराकानी गऱ्यौँ। अब अलिकति फरक जुन तपाईँ सुरक्षा निकायको अब एउटा प्रमुख नै भएको हुनाले जिल्लाको प्रहरी कार्यालयको हेर्ने नजरबाट चाहिँ हुम्ला जिल्लाको अन्य घटनाको हिसाबमा चाहिँ अवस्था कस्तो देख्नु भएको छ?
हुम्ला जिल्लामा यो लैङ्गिक हिंसाका घटनाहरूमा तुलनात्मक रूपमा अन्यभन्दा यो चेतनाको स्तर नभएकोले गुपचुप हुने, भित्रै त्यति बाहिर नआउने चाहिँ मैले देखिरहेको छु र जति आएको छ त्यतिलाई हामीले सम्बोधन गरेर अहिले बिस्तारै क्रम पनि बढेको छ। अलिकति अहिले आउनुहुन्छ, सदरमुकाम भएर हो कि के हो, यहाँ चाहिँ हामीले चाहिँ लगभग लगभग महिनामा उहाँहरू 10-12वटा यो लैङ्गिक हिंसा, घरेलु हिंसा यो सम्बन्धी श्रीमानले कुट्यो, रक्सी खाएर कुट्यो भन्ने जस्तो कुराहरू पनि हाम्रोमा आइरहेको हुन्छ र हामीले अहिले यसलाई सम्बोधन गरेर पठाइरहेको छौँ।
हजुर, अब हामी लगभग लगभग कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यसभन्दा अगाडि चाहिँ लैङ्गिक हिंसा र घरेलु हिंसा र यो जिल्लाको हाम्रो अन्य क्षेत्रको कुराकानी गऱ्यौँ। अब अन्तमा आउँदै गर्दाखेरि चाहिँ हाम्रो बाहिर प्राविधिक मित्र युवराज साई हुनुहुन्छ, उहाँले इसारा पनि गरिसक्नुभयो अब समयले नेटो काट्यो भनेर। त्यसैले अन्तमा तपाईँले चाहिँ महिला लैङ्गिक जिल्ला प्रहरी कार्यालयको तर्फबाट चाहिँ जनमास र हाम्रो विशेष गरी महिलाहरू र बालबालिकाकोहरूको लागि चाहिँ तपाईँले के भन्नुहुन्छ अन्तमा चाहिँ?
अन्तिममा जिल्ला प्रहरी कार्यालय हुम्लाको तर्फबाट चाहिँ लैङ्गिक हिंसा घरभित्रैबाट सुरु हुने हो, यसलाई चाहिँ सहेर नबसौँ, भोलि यसले चाहिँ नराम्रो रूप लिन सक्छ। त्यसैले सबैलाई न्याय दिनको लागि प्रहरी पनि छ, अन्य न्यायिक निकाय स्थानीय तहहरूमा, प्रत्येक स्थानीय तहमा न्यायिक निकायहरू छ र हामी सबै मिलेर लैङ्गिक हिंसा मुक्त समाज निर्माण गर्न आफ्नो क्षेत्रबाट योगदान गरौँ। र यो संविधानले पनि हामीलाई अधिकार दिएको छ, समानताको हक र महिलाको हक भनेर दुईवटा हकमा चाहिँ महिला र पुरुषलाई चाहिँ समान व्यवहार हुनुपर्छ र महिलाहरूलाई कुनै पनि शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक र अन्य कुनै पनि किसिमको हिंसाबाट हिंसात्मक कार्य गरिने छैन र त्यस्तो कार्य गरेमा कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर संविधानले पनि व्यवस्था गरेको छ।
हजुर, धन्यवाद छ। एकदमै आफ्नो व्यस्तताको बावजुदमा पनि हाम्रो कार्यक्रम महिला आवाजको निम्ताले स्वीकारेर महत्त्वपूर्ण र एकदमै गहकिलो आफ्नो कार्यालयबाट सेवा दिने र सेवा हुने जानकारी दिनुभयो। हाम्रो जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सरोज कँडेलजी हुनुहुन्छ। तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। रेडियो कैलाश एफएमलाई पनि आफ्नो मेरो कुराहरू यो नबुझेको महिला हिंसा सम्बन्धी नबुझेका कुराहरू राख्ने अवसर दिनुभयो। यसबाट चाहिँ पक्कै पनि अब गाउँघरमा गुपचुप भएर बसेका लैङ्गिक हिंसाका, घरेलु हिंसाका घटना, बालविवाह, बहुविवाह, यौन दुर्व्यवहार, बाल यौन दुरुपयोगका घटनाहरू पनि अब हाम्रो जिल्ला प्रहरी कार्यालयमा आउँछन् भन्ने मैले अपेक्षा गरेको छु। म्यामलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रम सञ्चालक म्यामलाई।
हजुर, यतापट्टि हाम्रो अध्यक्ष हुनुहुन्छ रानीवन महिला समूहका अध्यक्ष उजेली रोकाया। तपाईँले पनि यो चिसो चिसो मौसममा चाहिँ आफ्नो व्यस्तताको बावजुदमा पनि हामीलाई समय दिएर कार्यक्रममा आउनु भएकोमा तपाईँले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मबाट पनि धेरै धेरै धन्यवाद छ कैलाश एफएमका नानीलाई, सञ्चालक भाइलाई, सर कहाँबाट यस्तो समय निकालेर आउनुभयो, हामीलाई जेकै विद्या सिकाउनु भयो, सरलाई पनि धन्यवाद। हाम्रो नेपाल अस्ट्रेलिया संस्था परिवार सबैलाई धन्यवाद। यति नबुझे दिदी महिला यो एफएम सुनिकन सरले सिकाएको पाठ सबै बुझेर सुनेर अगाडि बढ्नुहोला, दबिएर अब नबस्नुहोला। अबदेखि आफू बुझेर अर्कालाई बुझाएर सबैकन जानकारी दिएर अगाडि बढ्नुहोला भन्दै अब सुमाया बाइको मुनाउँदो त के छियो के छियो सोध्ने, अझ सुमाया बाइको फेरि यस्तै भेट होस्, सरकन सोध्ने मौका पाऊँ भन्दै आशा लिँदै नमस्कार सबैलाई।
हजुर श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ महिला आवाज कार्यक्रम। महिला आवाजमा हामी विभिन्न विषय वस्तु लिएर तपाईँहरूसँग आधी घन्टा कुराकानी गर्दै आउने गरेका छौँ। आज चाहिँ विशेष गरी हामीले चाहिँ लैङ्गिक हिंसा र जुन हाम्रो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ कसरी हाम्रो महिला दिदीबहिनीहरूले सेवा दिँदै आउनुभएको छ र कसरी सुरक्षा जिल्लालाई सुरक्षा गर्नुभएको छ त्यो सम्बन्धमा हामीले चाहिँ आधी घन्टा तपाईँहरूसँग कुराकानी गऱ्यौँ र तपाईँहरूले सुनिसक्नु भएको छ। पक्कै पनि तपाईँहरूले उहाँ हाम्रो प्रहरी निरीक्षकज्यू हुनुहुन्छ, उहाँले तपाईँहरूले जे जे सन्देश दिनुभयो त्यो मुद्दाले टेकेर तपाईँहरू आफ्नो न्यायको बाटो खोज्नुहुनेछ। हाम्रो दिदीबहिनीहरूलाई तपाईँहरू चाहिँ त्यहीँ जिल्ला प्रहरी कार्यालयमा पुगेर फोन गरेर महिला सेलमा गएर दिदीबहिनीहरूसँग कुराकानी पनि गर्न सक्नुहुनेछ। त्यसमा जानले तपाईँले केही अप्ठ्यारो भयो भने रेडियो कैलाश र हाम्रो नेपाल अस्ट्रिया साझेदारी संस्थाका डिचिन डोलका लामाले भेटेर तपाईँले हामीले फोन गरेर हामी मार्फत पनि जान सक्नुहुनेछ र हामी तपाईँहरूलाई सुझाव सल्लाह पनि दिनेछौँ। र कार्यक्रमलाई आर्थिक सहयोग गर्ने हाम्रो आर्थिक सहयोग गर्नुहुने प्रायोजक हुनुहुन्छ नेपाल अस्ट्रिया साझेदारी संस्था, उहाँले पनि धेरै धेरै धन्यवाद छ। जुन हाम्रो कार्यक्रम सुनेर बसिरहनुभएका हाम्रो श्रोताहरू हुनुहुन्छ र दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र विशेष गरी मेरो आवाजलाई तपाईँको घर आँगन मनमुटुसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र हुनुहुन्छ उबराज साई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा तपाईँहरूसँग अर्को विषयवस्तु लिएर आउने बाचा गर्दै आजको कार्यक्रम महिला आवाजबाट म प्रस्तोता छपाल बिदा हुन्छु। हस्त नमस्कार, शुभ बिहानी।